सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको प्रस्तुति सधैँ तपाईलाई उपलब्ध हुँदै आएको छ। आज पनि तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित परीक्षा नेपाली विषयको नमुना प्रश्न लिएर म उपस्थित भइसकेको छु। त्यसैले आजको भिडियो जो भाइ बहिनीहरू सशस्त्र प्रहरी बनेर आफू जागिरे बन्दै देश र जनताको सेवा गर्न मनासाय राख्नु भएको छ, उहाँहरूको लागि एकदमै फाइदाजनक हुनेछ। त्यसैगरी यदि तपाईहरू पनि सशस्त्र प्रहरी जवान बनेर करिब 50,000 जनसङ्ख्या भएको सशस्त्र प्रहरी सङ्गठनमा सदस्यता लिन चाहनुहुन्छ भने र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेरिदिन हार्दिक अनुरोध गर्दछु। मैले यो भिडियो बनाउँदा एउटा नियमको पालना गरेको छु। सशस्त्र प्रहरी जवान लिखित परीक्षा भनेको लोक सेवा आयोगले लिने लिखित परीक्षा दिने हो। सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले प्रश्नपत्र तयार गर्दा आफ्नो पाठ्यक्रमको मर्यादाभित्र रहेर तयार गर्नुपर्छ। त्यसैले मैले पनि सशस्त्र प्रहरी जवान नेपाली विषयको नमुना प्रश्नपत्र तयार गर्दा लोक सेवा आयोगको पाठ्यक्रमको अधीनमा रहेर प्रश्नपत्र तयार गरी यो भिडियो तयार गरेको छु। त्यसैले सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउने प्रश्नपत्रको नमुनासँग हुबहु मिल्नेछ। अब ढिलो नगरिकन आजको नेपाली विषयको नमुना प्रश्नपत्रतर्फ अगाडि बढौँ। तपाईले तपाईको आँखा अगाडि सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउने नेपाली विषयको प्रश्नपत्र हेरिरहनु भएको छ। नेपाली विषयको यस्तै खाले प्रश्न तपाईको परीक्षामा आउने गर्दछ। त्यस कारणले तपाईले आजको यो प्रश्न जति देख्नुहुन्छ त्यति मजाले उक्त प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भन्ने कन्सेप्ट बनाउनु पर्छ। यहाँ प्रश्न नम्बर 1 मा स्वर वर्णले खाली ठाउँ भर्नुहोस्। 1 गुणा 4 बराबर 4 मतलब चारवटा 1 नम्बरे प्रश्न आउँछ भनेको हो। तपाईले स्वर वर्ण भन्ने बित्तिकै अ आ इ ई हो, अ आ इ ई बुझ्नुपर्छ। त्यस कारणले तपाईलाई प्रश्न यस तरिकाले कमा देख्न सक्नुहुन्छ, खमा देख्न सक्नुहुन्छ, गमा देख्न सक्नुहुन्छ र घमा पनि देख्न सक्नुहुन्छ यस खाले प्रश्न। अब यस खाले प्रश्नको उत्तर चाहिँ हामीले कसरी लेख्नुपर्छ, परीक्षामा प्रश्नपत्रको उत्तर कसरी दिने त, कसरी लेख्ने त भन्ने अब हामीले प्रश्नभन्दा धेर मजाले उत्तर लेख्ने तरिका जानौँ। हेर्नुहोस् त यहाँ प्रश्न नम्बर कमा अ आ डट डट इ उ उ, यहाँ क्रमशः लेख्नु भन्ने हामीले हिन्ट्स दिएको छ यो प्रश्नले। यो प्रश्नको उत्तर हामीले यसरी लेख्नु पर्दछ। क अ आ इ ई उ उ भनेपछि हेर्नुहोस् त के रहेछ खाली ठाउँमा, तपाईले देख्नुभयो, देखिसक्नु भएको छ, तपाईको आँखा अगाडि छ। त्यसकारण तपाईले यसरी उत्तर लेख्नु पर्दछ। अब हेरौँ अर्को प्रश्न नम्बर खमा। हेर्नुहोस् त प्रश्न नम्बर खमा अ छ, त्यसपछि इ छ, त्यसपछि उ छ, त्यसपछि डट डट छ, त्यसपछि ओ छ। भनेको चाहिँ तपाईको यहाँनिर चाहिँ एक एक स्वर वर्णको ग्याप छोडेर, मतलब यहाँ चाहिँ क्रमशः नभइकन एक एक स्वर वर्णको ग्यापमा खाली ठाउँ भर्नुपर्नेछ। त्यसकारणले तपाईले यहाँ ठ्याक्कै यो स्वर वर्ण लेखेको रातो रङको स्वर वर्णलाई हेरेर तपाईले यसरी उत्तर लेख्न सक्नुहुनेछ। तपाईले बुझ्नु भएन भने भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। अवश्य तपाईले ख को कसरी उत्तर लेख्नुपर्छ भन्ने कुरा जानिसक्नुभयो। एक एक को अन्तरमा एउटा स्वर वर्णले हामीले खाली ठाउँ भर्नु थियो। अब त्यस्तै गरी प्रश्न नम्बर ग को उत्तर कसरी दिने त भन्नेतर्फ अगाडि बढौँ। ग को तपाईले हेर्नुहोस् त है, दुई दुई स्वर वर्णको ग्यापमा खाली ठाउँ भर्नुपर्नेछ। तपाईले स्वर वर्ण रातो रङले देखाइएको स्वर वर्ण अनुसार भर्नुभयो भने तपाईले राम्रोसँग बुझ्नुहुनेछ। सायद मलाई लाग्छ बुझी पनि सक्नुभयो होला। हामीले ग को उत्तर यसरी लेख्नुपर्ने हुन्छ। हामीले क ख ग को उत्तर दिने तरिका जानिसकेपछि हेर्नुहोस् त, अब घ प्रश्न नम्बर घ को उत्तर फेरि अर्कै तरिकाको छ। पहिलो एउटा ग्याप छ, दोस्रोमा दुईटा ग्याप छ, तेस्रोमा तीनटा ग्याप छ। मतलब एउटा ग्याप पछि एउटा स्वर वर्ण, त्यसपछि दुईटा ग्याप पछि अर्को स्वर वर्ण भने अब पालो कतिको त तीन ग्याप पछिको स्वर वर्ण राखेर खाली ठाउँ भर्नुपर्छ भन्ने घ नम्बरको प्रश्नले एउटा सङ्केत दिएको छ, हिन्स दिएको छ। त्यही अनुसार तपाईले यहाँ मैले रातो रङ लगाएर भरिदिएको स्वर वर्णले प्रश्नको उत्तर सजिलोसँग पुरा गर्न सक्नुहुनेछ। एकमा स्वर वर्णले खाली ठाउँ भर्ने हामीले राम्रोसँग बुझिसकेका छौँ। अब प्रश्न नम्बर 2 मा भने हामीले व्यञ्जन वर्णले खाली ठाउँ भर्नुहोस् भनेर प्रश्न दिन्छ। हामीले व्यञ्जन वर्ण भन्ने बित्तिकै क ख हुँदै ज्ञसम्म जम्मा 36 वटा व्यञ्जन वर्ण हुन्छ। उक्त 36 वटा व्यञ्जन वर्णको सहायताले हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। तपाईले यहाँ प्रश्न नम्बर 2 को क नम्बरमा क ख ग घ ङ डट डट छ छ, खमा क ङ च डट डट ण छ, गमा क छ ड डट डट म छ, घमा क ङ म डट डट छ। अब यहाँ हेर्नुहोस् त, तपाईले यसको उत्तर दिन सक्नुभयो त? एकपटक राम्रोसँग अध्ययन गर्नुहोस् त प्रश्नलाई। प्रश्न तपाईले बुझ्नु भएन भने उत्तर दिन सक्नुहुन्न, त्यसकारण मजासँगले प्रश्न बुझ्ने प्रयास गर्नुहोस्। तपाईहरूले प्रश्न राम्रोसँग अध्ययन गरिसक्नुभयो। अब मैले यहाँ रातो रङमा व्यञ्जन वर्ण क ख जनाएको छु। यो हिन्सले तपाईले खाली ठाउँमा मिल्ने व्यञ्जन वर्ण राखेर भर्न सक्नुहुन्छ। यो क्रमशः आएको छ, ङ पछि च हो, त्यसपछि छ आएको हुनाले यहाँ च उपयुक्त व्यञ्जन वर्ण उत्तर हुनेछ। अब हामीले क को जानिसक्यौँ, ख को अलिक क को भन्दा अलिक हिन्स फरक छ। हेर्नुहोस् त, खमा क देखि छेउमा ङ आयो, त्यसपछि फेरि कहाँ आयो, क को मुनि च आयो, त्यसपछि हामी कता जानुपर्ने, तपाईले यो रातो रङले लेखेको व्यञ्जन वर्ण हेरेर देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर एउटा फेद टुप्पा, फेरि फेद, फेरि टुप्पा, फेरि फेद, फेरि टुप्पा हुँदैछ। त्यस कारणले यहाँ उपयुक्त एन्सर भनेको गोरसिङ्गे य हो। हामीले क र ख को फरक फरक तरिकाले उत्तर लेखिसकेका छौँ भने ग को एकपटक हेरौँ त। क देखि छ ड म आयो। हेर्नुहोस् त, तपाईले बुझिसक्नुभयो खाली ठाउँमा के लेख्नुपर्ने रहेछ। मैले यहाँ हिन्ट्स दिएको छु, सङ्केत दिएको छु। ट्याक्क रातो अक्षरले रातो रङमा रातो रङले मैले व्यञ्जन वर्ण लेखिदिएको छु, तपाईले बुझिसक्नुभयो। अब एकपटक ग को बुझिसक्नुभयो, घ को प्रश्नलाई निहाल्नुहोस् त। क देखि ङ, ङ देखि म, म देखि चाहिँ अब के आउँछ त भन्ने कुरा बुझ्नुहोस् त। हो, हामीले सजिलोसँग बुझेका छौँ। तपाईले देख्न सक्नुहुनेछ मैले रातो रङले हिन्ट्स दिएको छु। ट्याक्क हेर्नुहोस् त, यहाँ पाँचवटा चाहिँ पाँच लाइनमा हुन्छ, पाँचवटा व्यञ्जन वर्ण ट्याक्क पाँचवटा लाइनमा हुन्छ, बाँकी चारमा, लास्टमा तिनमा रहन्छ। हेर्नुहोस् त, छेउदेखि टुप्पा, फेरि टुप्पादेखि कहाँ गयो, टुप्पामा गयो। अब के त फेद हुँदै फेरि कता जान्छ, फेदमा जान्छ है। तपाईले हेर्नुहोस् त, यो तपाईले गणितमा कोण कसरी पढ्नुहुन्छ त है, त्यही तरिकाको छ नि त। हामीलाई मात्र के भनेपछि व्यञ्जन वर्णलाई विभिन्न नजरले उत्तर कसरी लेख्ने त भनेर हामीले रचनात्मक उत्तर दिन खोजेका छौँ र हामीलाई प्रश्नले पनि रचनात्मक उत्तर दिन लगाएको छ। त्यसकारणले तपाईहरूले राम्रोसँग व्यञ्जन वर्णको उत्तर दिइसक्नु भएको छ, लेखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। मतलब तपाईलाई सशस्त्र प्रहरी जवान लिखित परीक्षामा नेपाली विषयमा व्यञ्जन वर्ण लेख्न आउँछ। तपाईले राम्रोसँग अध्ययन गर्नुपर्छ। कति तपाईलाई मैले भन्नुपर्छ, तपाईलाई एकपटक सोध्न चाहे, तपाईलाई क ख भन्न र लेख्न अथवा व्यञ्जन वर्ण लेख्न र भन्न आउँछ आउँदैन? सायद तपाईलाई आउँदैन जस्तो मलाई त लाग्छ। एकपटक आउँछ कि आउँदैन कापीमा क ख लेख्नुहोस् त है, व्यञ्जन वर्ण लेख्नुहोस् त। लेख्नु त हुन्छ, तर तपाईलाई शुद्ध तरिकाले लेख्न आउँछ कि आउँदैन त? हेर्नुहोस् त, यो मैले यहाँ लेखिदिए जस्तो तरिकाले तपाईले लेख्नु भएन भने प्रश्नको उत्तर कसरी थाहा पाउनुहुन्छ त? त्यसकारण व्यञ्जन वर्ण उपयुक्त तरिकाले अथवा सही तरिकाले हामीले लेख्नु सक्नुपर्छ, अनि मात्र हामीले सही उत्तर दिन सक्नेछौँ। तपाईले एकपटक लेखिदिनु होला। मैले तपाईलाई अनुरोध गर्छु, एकपटक क ख लेखिदिनुहोस् अथवा व्यञ्जन वर्ण लेखिदिनुहोस्, त्यसपछि भन्नुहोस्। हामीले स्वर वर्ण र व्यञ्जन वर्णले खाली ठाउँ भर्ने जानिसकेपछि अब 3 मा नाम शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। तपाईले यो प्रश्न हेर्नुहोस् त है, सबभन्दा पहिले त हामीलाई नाम थाहा हुनुपर्छ, नामको प्रकार थाहा हुनुपर्छ, नाम भनेको के हो, नाम कति प्रकारको हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। त्यसपछि प्रश्न नम्बर 4 मा सर्वनाम शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई सर्वनाम भन्ने थाहा हुनुपर्छ, सर्वनामको प्रकारहरू थाहा हुनुपर्छ। त्यस्तै गरी 5 मा छ विशेषण शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीले त्यस्तै गरी जसरी नाम सर्वनामको परिभाषा थाहा हुनुपर्छ, त्यस्तै गरी विशेषण भनेको के हो भन्ने कुरा पनि हामीलाई थाहा छ भने विशेषण शब्द सजिलो तरिकाले राखेर खाली ठाउँ भर्न सक्छौँ। अब हामीले प्रश्न नम्बर 3 नाम शब्दले खाली ठाउँ भर्नुहोस् भन्ने क को म डट डट जान्छु भनेपछि हामीले यो खाली ठाउँमा चाहिँ नाम भर्नुपर्छ। हामीले यसरी उत्तर दिनुपर्छ कि क म घर जान्छु, घर भनेको नाम शब्द हो नि। त्यस्तै गरी ख को हेर्नुहोस् त कुकुर खान्छ, यो खाली ठाउँमा पनि हामीले नाम शब्द राख्नुपर्छ। ख कुकुर डट डट खान्छको उत्तर यसरी लेख्नुपर्छ, कुकुर भात खान्छ भनेपछि भात भनेको के हो? नाम हो। अब हामी सर्वनाम शब्दले खाली ठाउँ भर्नुहोस् भने अब हामीले जान्नुपर्ने सर्वनामले खाली ठाउँ भर्नुपर्छ। कमा हाम्रो घरमा कथा सुनाउनुहुन्छ। क हाम्रो घरमा के त यहाँ सर्वनाम राख्नु पर्यो भनेपछि हाम्रो घरमा तपाई भनेको सर्वनाम हो, कथा सुनाउनुहुन्छ। हाम्रो घरमा तपाई कथा सुनाउनुहुन्छ भनेर हामीले उत्तर दिएका छौँ। यो तपाईको ठाउँमा उहाँ राख्दा पनि हुन्छ है, जसरी पनि के त सर्वनाम चाहिँ राखेर हामीले वाक्य पुरा गर्नुपर्छ, खाली ठाउँमा सर्वनाम राख्नुपर्छ। त्यस्तै गरी खमा मेरो बुबा आमा शिक्षक हुनुहुन्छ डट डटले राम्रो पढाउनुहुन्छ। अब यहाँ हामीले के त सर्वनामले खाली ठाउँ भर्नुपर्ने हुन्छ। ख को उत्तर हामीले यसरी लेख्नुपर्छ कि मेरो बुबा आमा शिक्षक हुनुहुन्छ, उहाँहरूले उहाँ भनेको के हो, उहाँहरू भनेको के हो, सर्वनाम हुन्, त्यसैले उहाँहरूले राम्रो पढाउनुहुन्छ। अब प्रश्न नम्बर 5, विशेषण शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। कमा मेरो बहिनी डट डट छ भनेपछि विशेषण खाली ठाउँमा राख्नु पर्यो, लेख्नु पर्यो। उत्तर यसरी लेख्नुपर्छ, क मेरो बहिनी गोरी छ है भनेपछि के हो, गोरी भनेको के हो, विशेषण हो। हामीले ख को मकै डट डट हुनेछ को उत्तर यसरी लेखौँ, खाली ठाउँमा विशेषण शब्द लेख्ने हो। ख मकै रसिलो हुनेछ है, रसिलो भनेको विशेषण हो, मिठो राख्दा पनि हुन्छ, मकै मिठो हुनेछ लेख्दा पनि नम्बर प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 6, तलका वाक्यहरूलाई अङ्ग्रेजीमा रूपान्तरण गर्नुहोस् भनेको नेपालीमा लेखेको छ, अङ्ग्रेजीमा हामीले लेख्नुपर्ने हुन्छ। यसको उत्तर यसरी हुन्छ, क my sister likes the arm police. अब तपाईहरूले नेपालीमा लेखेको कुरालाई अङ्ग्रेजीमा रूपान्तरण गर्न आएन भने मैले गाउँ शिक्षा युट्युब च्यानलमा नेपालीमा लेखेको अङ्ग्रेजीमा रूपान्तरण गर्ने तरिकाको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गरिसकेको छु, तपाईहरूले हेर्न सक्नुहुनेछ। अब खमा हेरौँ, मसँग राइफल हुनेछ को अङ्ग्रेजी के हुन्छ, गमा विद्यार्थीहरूसँग कापी र कलम हुनेछको अङ्ग्रेजी के हुन्छ त हेरौँ। ख को मसँग राइफल हुनेछको अङ्ग्रेजी चाहिँ I will have a rifle हुने रहेछ भने अर्को ग को हेरौँ। ग को विद्यार्थीहरूसँग कापी र कलम थियो को सही उत्तर हुनेछ students had copy and pen. प्रश्न नम्बर 7, तलका कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। 5 अङ्कवाला निबन्ध लेख्नुपर्नेछ। कमा मेरो गाउँपालिका, खमा सशस्त्र प्रहरी बल। हामीले सशस्त्र प्रहरी जवान लिखित परीक्षा दिनुहुँदा सशस्त्र प्रहरी बलको निबन्ध लेख्नेछौँ। गाउँ शिक्षा युट्युब च्यानलमा निबन्ध भनेको के हो, निबन्धको प्रकारहरू के के हुन्, निबन्ध कति भागमा कसरी लेख्ने भनेर लेख्ने तरिकाको भिडियो मैले अपलोड गरिसकेको छु। त्यसैले तपाईहरू यदि निबन्ध लेख्ने तरिका, निबन्ध बुझ्नुहुन्न भने गाउँ शिक्षा युट्युब च्यानलमा निबन्धको भिडियो हेर्न सक्नुहुनेछ। सरस्वती तपाईलाई छोटकारीमा भन्ने हो भने निबन्ध 4 भागमा लेखिन्छ। एकमा शीर्षक, शीर्षक भनेको जे प्रश्नमा शीर्षक छ त्यही शीर्षक हो। अर्को दुईमा एक हरफमा हामीले परिचय, लेख्नुपर्छ, दोस्रोमा बेहोरा अथवा विशेषता, तेस्रोमा निष्कर्ष। अब हामीले 100 शब्दमा निबन्ध लेख्नुहोस् भन्ने बित्तिकै हामीलाई यस्तो साह्रो बनाएको छ कि 100 शब्दमा भनेपछि कस्तो शब्दहरूको छनौट गरेर हामीले निबन्ध लेख्नुपर्छ त भन्ने कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। 100 शब्द भनेको कति पनि होइन, तपाईको 3 भागमा निवेदन, 4 भागमा शीर्षक एक भाग भयो, बाँकी 3 भागमा निबन्ध लेख्नु हो भने परिचय, त्यसपछि मध्यभाग अथवा यसलाई बेहोरा अथवा विशेषता के भन्नुहुन्छ र अन्तिममा निष्कर्ष भने 3 भागमा भने तपाईले बुद्धि पुर्याउनुहोस् कि 100लाई 3 भागमा बाँड्नुहोस्, जसमध्ये परिचय 25 देखि 30 शब्दमा लेख्नुहोस्, त्यसपछि विशेषता अथवा बेहोरा अथवा मूल भाग यसलाई 50 शब्दमा लेख्नुहोस्, 50 देखि 60 शब्द, र निष्कर्ष भनेको 25 देखि 30 शब्दमा लेख्नुहोस्। त्यसो गर्दा 100 शब्दको निबन्ध तपाईको चिटिक्क बन्ने हुन्छ। यदि तपाईले निबन्ध कुनै सजिलो छ भन्दैमा 300 शब्दको निबन्ध लेख्नुभयो भने तपाईको 100 शब्दमा लेख्नु लगाएको छ, तर तपाईले बढी लेख्नुभयो भने समय बढी लाग्ने हुन्छ र तपाईको समय खर्च हुन्छ र परीक्षामा अरू प्रश्नको उत्तर लेख्न समय पुग्ने हुँदैन, अरू प्रश्नको उत्तर लेख्न समय पुग्नेवाला छैन। त्यसकारणले तपाईले समयको मध्यनजर गरेर निबन्ध लेख्नुपर्ने हुन्छ। तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानलमा आजको नेपाली विषयको सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउने प्रश्नको नमुना प्रश्न उत्तरको भिडियो हेरिरहँदा कस्तो लागिरहेको छ? यदि तपाईलाई राम्रो लागेमा लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन पनि म तपाईहरूसँग हार्दिक अनुरोध गर्दछु। अब सशस्त्र प्रहरी बलको निबन्ध पढ्न सरसर्ती अगाडि बढौँ। शीर्षक सशस्त्र प्रहरी बल। अब परिचयमा सशस्त्र प्रहरी बल नेपाल र नेपाली जनताको जीव र धनको सुरक्षा गरी शान्ति कायम राख्नका लागि स्थापना भएको अर्धसैनिक फौज हो। यो फौजको मूल मन्त्र अथवा आदर्श वाक्य नै शान्ति सुरक्षा प्रतिबद्धता हो। सशस्त्र प्रहरी बलले आफूले निशाना छाप प्राप्त गरेको मिति 2058 साल कार्तिक 7 गतेलाई स्थापना दिवस मानेको छ। हामीले यसरी परिचय सक्यौँ। अब हामी मुख्य भाग अथवा पृष्ठभूमितर्फ अथवा यसलाई मूल बेहोरा विशेषतातर्फ अगाडि बढौँ। यसलाई हामीले 50 देखि 60 शब्दमा लेख्ने गर्दा राम्रो हुनेछ। सशस्त्र प्रहरी बलले नेपाल अधिराज्यभरि विभिन्न कार्यालयहरूमा कार्यरत रहेर सशस्त्र प्रहरी नियमावली र नेपाल सरकारले समय अनुकूल तोकेको काममा प्रतिबद्धता रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छ, जसको लागि सशस्त्र प्रहरीले शान्तिको अवस्थामा वा समय अनुकूल रहेको बेला स्वदेश तथा विदेशमा आफ्नो सकल दर्जाका कर्मचारीहरूलाई विभिन्न खाले देशलाई चाहेको बेलामा आवश्यक पर्ने दक्ष जनशक्ति निर्माणको लागि तालिमहरूमा सहभागी गराएर राखेको हुन्छ। सशस्त्र प्रहरीले नेपालमा मात्र नभएर विदेशमा समेत शान्ति सुरक्षा कायम गर्नका लागि शान्ति सेनाको रूपमा काम गरिरहेको छ भनेर हामीले विशेषता लेख्यौँ। यो 50 देखि 60 शब्दमा लेख्दा राम्रो हुनेछ। र अब हामी निष्कर्षतर्फ अगाडि बढौँ। अहिलेको युग भनेको सूचना र सञ्चारको युग हो। सामाजिक सञ्जालहरूमा विभिन्न खाले विभिन्न व्यक्तिहरूले आफ्नो राय राख्दा अराजक गतिविधिहरू सिर्जना भएको छ, जसको कारण शान्ति सुरक्षामा नकारात्मक असर पुगिरहेको छ। त्यसैले समय अनुकूल आफ्नो दक्ष जनशक्ति सदैव तयारी हालतमा राख्न जरुरत छ। यसरी हामीले 5 पूर्णाङ्कको निबन्ध पनि लेखिसक्यौँ। अब नेपाली विषयको आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बल पशुपति बाहिनी काठमाडौँमा भर्ना हुनका लागि निवेदन लेख्नुहोस् भनेर हामीलाई प्रश्न दिएको छ। हामीले यसको उत्तर कसरी लेख्ने त भनेर मैले तपाईहरूलाई यहाँ नमुना निवेदन देखाइसकेको छु। तपाईले राम्रोसँग अध्ययन गरेर यस तरिकाले लेख्नुभयो भने परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई निवेदन लेख्न आएन भने गाउँ शिक्षा युट्युब च्यानलमा चिठी भनेको के हो, चिठीको प्रकारहरू के के हुन्, कति प्रकारको हुन्छ र विभिन्न चिठीहरू कसरी लेख्न सकिन्छ त भनेर चिठी लेख्ने तरिकाको भिडियो मैले अपलोड गरिसकेको छु। यो निवेदन चिठीको प्रकारहरूमध्ये एउटा प्रकार हो, कार्यालयीय चिठी हो निवेदन भनेको। हामीले निवेदन लेख्ने तरिकामा, ढाँचामा निवेदन लेख्यौँ भने हामीले राम्रो अङ्क प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईले ढाँचा अनुसार, लेख्ने तरिका अनुसार निवेदन लेख्नुभयो भने राम्रो हुनेछ र राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। मैले आशा गरेको छु आजको सशस्त्र प्रहरी जवान नेपाली विषयको नमुना प्रश्नको भिडियोले तपाईहरूको सशस्त्र प्रहरी जवान बन्ने इच्छा पूरा हुनेछ। आगामी दिनमा पनि मैले सशस्त्र प्रहरी जवान लिखित परीक्षाको नमुना प्रश्न पत्रहरू यसरी नै प्रस्तुत गर्नेछु। तबसम्मका लागि तपाईहरूले मलाई साथ दिनुहोला। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजको भिडियोमा मैले विनम्रताका साथ अन्तिम पटक तपाईहरू समक्ष अनुरोध गर्दछु कि गाउँ शिक्षा युट्युब च्यानललाई एक सब्स्क्राइब गरेर माया गरिदिनुहोला। यदि भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला। यति भन्दै फेरि पनि तपाईहरूसँग यस्तै प्रस्तुतिका साथ भेट्ने बाचाका साथ आजलाई म बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।